नमस्ते, यहाँ सबैलाई स्वागत छ तपाईहरुको आफ्नो English tutorial YouTube channel Beloved इङ्ग्लिसमा। आज भने मैले क्लास 10 को कम्पलसरी इङ्ग्लिसको अन्तिम युनिट अर्थात् युनिट 18 को रिडिङ कम्प्रिहेन्सन टेक्स्ट 2 लाई लिएर आएको छु। यो बसाइ अवधिभर हामी उक्त रिडिङ कम्प्रिहेन्सन टेक्स्ट 2 को बारेमा छलफल गर्नेछौँ। टेक्स्टतिर छिर्नुभन्दा अगाडि हामीलाई यहाँ केही प्रश्नहरू दिएको छ with pictures. Let's talk about them. Can you recognize these social media icons? Name them भन्छ। तपाईँ यो सोसियल मिडियाको आइकन्सहरूलाई चिन्नुहुन्छ भन्छ नि, name them. Of course first one is Facebook, second one is Twitter. अहिले चाहिँ यो एलन मस्क लिएपछि चाहिँ एक्स भएको छ। त्यसै गरी इन्स्टाग्राम, युट्युब अनि ट्विच। अब अरू त ठिकै छ, ट्विच चाहिँ हाम्रो लागि हामीले कम देखिराखेको हुनसक्छ। यो चाहिँ भिडियो गेमको लागि होइन, लाइभ स्ट्रिम गर्ने अमेरिकन एप हो। Now let's go in text. Interesting social media stories, रोचक सामाजिक सञ्जालका कथाहरू। First one is an Ocean Spray fan receives a much deserved reward. अब एउटा ओसियन स्प्रे भन्ने जो ड्रिङ्किङ आइटम्स हो त्यसको फ्यानले चाहिँ होइन धेरै योग्य रिवार्ड पाएको छ भन्छ। Nathan Apodaca's truck broke down on the way to his job. Nathan Apodaca भन्ने चाहिँ एउटा पात्र छ, उसको चाहिँ काममा जाँदै गर्दाखेरि बाटोमा ट्रक बिग्रिन्छ र उसले चाहिँ के निर्णय गर्छ भने त्यो खराब सिचुएसनलाई पनि मजाले बिताउने निर्णय गर्छ र सो ऊ चाहिँ आफ्नो ट्रकबाट निस्केर स्केट बोर्डमा होइन, स्केट बोर्ड भनेको तपाईँले देखिरहनुहुन्छ होइन, त्यो एउटा बोर्ड हुन्छ, त्यसको मुनि चक्का हुन्छ, त्यहाँ चाहिँ एउटा खुट्टाले चाहिँ बल प्रेस गरेर घिसेर त्यो चक्का घुर्काएर हिँड्ने, मतलब त्यसमा हिँड्ने हुन्छ, त्यो निकाल्छ र त्यस निकालेर एउटा खुट्टाले चाहिँ त्यसलाई स्केट गर्दै ओसियन स्प्रे क्यानबेरी जो जुस छ त्यो चाहिँ खाँदै आफ्नो कामतिर रोड गर्छ जान्छ र उसले त्यो यात्रामा चाहिँ त्यसको भिडियो बनाउँछ, जहाँ जुन भिडियोमा चाहिँ उसले अब त्यो ओसियन स्प्रे क्रानबेरी जुसलाई पिउँदैछ अनि स्केटिङ पनि गर्दैछ र लिप सिङ्किङ पनि गर्दैछ, मुखको तालमेल मिलाउँदै ऊ 1980को दशकको फेमस गीत ड्रिम्स, फ्लिटवुड म्याकको ड्रिम्स गीतलाई पनि गुनगुनाउँदै जान्छ। र उसले चाहिँ सुरुमा चाहिँ नाथनले चाहिँ यो भिडियोलाई चाहिँ सामाजिक सञ्जालको प्लेटफर्म मञ्चमा चाहिँ नलाउने विचार गरेको थियो, स्पेसली टिकटक भनेको छैन, तर अन्तिममा चाहिँ उसले but he decided to share it, अन्तमा चाहिँ उसले यो सेयर गर्छ र it went viral with over 40 million views। लगभग यसले चाहिँ 40 मिलियन भ्यू गर्छ। अब 40 मिलियन भ्यू गेन गरेपछि यो चाहिँ सोसल साइटतिर एकदमै फेमस हुन्छ है। अनि जब ओसियन स्प्रे कम्पनीले यो भिडियो देख्छ, जो भिडियो, अनि त्यो कम्पनीले चाहिँ उसलाई एउटा ट्रक, जो you can see in the picture, त्यो ट्रकभरि चाहिँ ओसियन स्प्रे जुस पनि दिन्छ र साथै ट्रक पनि उसलाई लानको लागि दिन्छ, जो जुन नक्सामा देखिएको छ त्यो होइन। अनि त्यो ओसियन स्प्रेले चाहिँ त्यो भिडियो जुन हस्तान्तरण गरेको छ, त्यो ट्रक चाहिँ ह्यान्डओभर गरेको छ, त्यो चाहिँ इन्स्टाग्राममा लाउँछ र त्यो इन्स्टाग्राममा पनि हेर्न योग्य छ, मतलब त्यो पनि भाइरल हुन्छ भन्छ नि। एउटा सामाजिक सञ्जालले कसरी होइन एडभर्टाइज पनि गरिराखेको हुन्छ भन्ने कुरा छ। कसरी चाहिँ अब ट्रक पायो अनि त्यत्रो ट्रकभरि जुस पायो भने पक्कै पनि एपोडाकाजको लाइफ पनि चेन्ज भयो होला नि। अनि स्पेसल बर्थडे फर चार्ली, चार्लीको खास जन्मदिन हुन्छ नि, यो चाहिँ 1920 कोभिडको महामारीको बेला छ है। चार्ली म्यानिङ्स चाहिँ आफ्नो बर्थडेलाई क्यान्सल गर्नुपर्ने हुन्छ त्यो पेन्डेमिक कोभिड-19ले गर्दा, जो चाहिँ 6 वर्षीय गर्ल हो अनि who is from Kamloops Canada, Kamloops क्यानाडाबाट गर्छ र ऊ चाहिँ एकदमै दुखी छ, किन भन्दाखेरि not being able to celebrate her special day with her extended family in United State। United स्टेटमा भएको फ्यामिलीसँग चाहिँ उसले आफ्नो बर्थडे मनाउनु पाउँदैन महामारीको कारण। र अब जो चाहिँ चार्लीको आन्टले चाहिँ के गरिदिन्छ भने एउटा पोस्ट फेसबुकमा राखिदिन्छ कि पिपलहरूलाई आस्क गर्दै भने उसको बर्थडे हो आज चाहिँ होइन, सबैले सम्झिदिनु होला, एउटा म्यासेज छोडिदिनु होला so that I can show her, उसलाई देखाउन सकौँ। अब यो पोस्ट चाहिँ यति धेरै होइन सामाजिक सञ्जालमा सेयर हुन्छ, बाँडिन्छ कि होइन, त्यसको अब जो प्रतिक्रिया छ त्यो चाहिँ इमिडिएट एन्ड इमिसेन्स होइन, तत्कालै आउन थाल्छ र अत्याधिक आउन थाल्छ होइन, थुप्रो सेयर हुन्छ होइन, त्यहाँ थुप्रोले ह्याप्पी बर्थडे लेख्छ होइन। अब चार्लीको ग्रान्ड प्यारेन्ट्स जोसँग चाहिँ उनीहरू त्यो ऊ अब क्यामलुप्स क्यानाडामा छ होइन, त्यो चाहिँ एकदमै व्याकुल पार्ने खाले होइन, त्यो सम्हाल्नै नसक्ने छिनछिनमा उसको लागि कति 173वटा कार्ड आउँछ र 15वटा पार्सल आउँछ, जो चाहिँ एकदमै अपरिचित स्ट्रेन्जरहरूबाट आएको हुन्छ। यसले चाहिँ के गर्छ भने चार्लीको बर्थडेलाई चाहिँ स्पेसल होइन, एक्स्ट्रा स्पेसल बनाइदिन्छ। यो जुन पोजिटिभ साइड छ, जो हामी यतापट्टि लेफ्ट साइडमा पिक्चर पनि देखिराखेको छौँ होइन, चार्ली एकदमै खुसी हुन्छ होइन।
मिन्स सोसियल मिडियाले उसलाई गिफ्ट दिन्छ होइन, यो सोसियल मिडियाको गिफ्ट हो भनौँ न होइन। अर्को छ school children catch a big break होइन। विद्यालयको केटाकेटीहरूले चाहिँ एउटा राम्रो अवसरलाई चाहिँ यहाँ पाएको छ होइन। Jessica Khan and Mohammad Azharuddin from Kolkata, India. इन्डियाको कलकत्ताबाट होइन, जेसिका खान र मोहम्मद अजुद्दिन जो चाहिँ स्कुल गइरहेकी हुन्छन्, उनीहरू चाहिँ बाटोमा समर सल्टिङ गरिरहन्छन्, हावामा पल्टिने जिम्नास्ट गर्नेहरू होइन, फ्लिपिङ गरिराखेको हुन्छ एक बिहान स्कुल जाँदाखेरि। उनीहरूलाई चाहिँ यो आइडिया हुँदैन कि उनीहरूले गरेको यो भिडियो चाहिँ एकदमै सेन्सेसन भाइरल होइन, एकदमै भाइरल हुन्छ 2019मा। जुन भिडियो चाहिँ उसको टिचरले होइन, उनीहरूको टिचरले चाहिँ टिकटक, फेसबुक र ट्विटरमा राखिदिएको हुन्छ र यो जुन भिडियो छ त्यसलाई चाहिँ पछि नादिया कमेन्सिया भन्ने ओलम्पिक जिम्नास्ट हो जो इन्डियाको, उसले रिट्विट गरिदिन्छ र अब इन्टरनेसनल जिम्नास्टले रिट्विट गरिदिएपछि यसको प्रभाव के पर्छ भनेदेखि इन्डियाको स्पोर्ट्स अथोरिटी जो एकाडेमी छ त्यसले चाहिँ दुवैजनाको लागि होइन चाहिँ सित्तैमा खाने र ट्रेनिङको व्यवस्था मिलाइदिन्छ। र अब हामी भन्न सक्छौँ होइन, विथ his excellent training, जो असल ट्रेनिङ प्राप्त गर्ने चाहिँ कुनै दिन हामीले इन्डियाको तर्फबाट चाहिँ जो नादिया खान अदुचिनहरूलाई चाहिँ हामी ओलम्पिकमा पनि पार्टिसिपेट भएको देख्न सक्छौँ भन्छ। अनि अर्को छ the We Rate Dogs Twitter account help hounds in need भन्छ होइन। अब ट्विटर एकाउन्ट जो we rate dogs भन्ने छ त्यो अकाउन्टले चाहिँ होइन, होन्स भनेको चाहिँ कुकुर हो होइन, कुकुर हो जो चाहिँ एकदमै अलिक सानो जातको हुन्छ, एकदमै स्मेलमा तगडा हुन्छ र हन्टिङ अरू एनिमल्सहरू हन्टिङको लागि युज गर्छ, तिनीहरूलाई सहयोग गर्यो भन्ने छैन। अब म्याट नेसनले चाहिँ एउटा we rate dogs भन्ने ट्विटर पेज बनाउँछ र उसले कहिले सपनामा पनि सोचेको हुँदैन कि यो we rate dogs भन्ने पेज यति भाइरल हुन्छ भनेर होइन। अनि जुन पेजमा चाहिँ उसले कुकुरहरूको पिक्चर लगाउँछ र रेट द्याम भनेर अरूलाई छोडिदिन्छ होइन, यसलाई रेट गर्नुहोस् भन्छ, फेभरेबलली होइन गर्दा पनि हुन्छ, गर्नु मन छैन नगर्दा नि हुन्छ, सकेसम्म फेभरेबली होइन गरिदिनुहोस् राम्रोसँग भन्छ। जसले चाहिँ के गर्छ भने 8 मिलियन फलोवर्स गेन गर्छ होइन त्यो we rate dogs भन्ने ट्विटर पेजले चाहिँ। अनि त्यसपछि अब म्याटले चाहिँ के डिसाइड गर्छ भने to use his large platform for good by sharing the GoFundMe pages of dogs who need surgeries and assistive equipment. अब उसले त्यो 8 मिलियन फलोवर्सहरूलाई चाहिँ अब यता गो फन्डमी पेजेसतिर तान्छ र त्यहाँ चाहिँ उसले के माग्छ भने चाहिँ रिक्वेस्ट गर्छ होइन, जो डग्सहरूलाई निड्स होइन सर्जरी होइन, शल्यक्रिया प्लस एसिस्टिभ सहयोगी सामग्री इक्विपमेन्टहरूको आवश्यक छ, त्यसको लागि चाहिँ सहयोग गरिदिनु पऱ्यो भने अपिल गर्छ। र when a 12 years old golden retriever required wheelchair he asks his follower for help. The campaign raised over $700 in few just hour. जब उसले चाहिँ 12 वर्षीय गोल्डन रिट्राइभर भन्ने कुकुरलाई चाहिँ will chair त्यसको फोटो राख्दै त्यसको लागि चाहिँ will chair आवश्यक छ, सहयोग गर्नु होला भनेर एउटा पोस्ट गर्छ होइन। अनि त्यसले होइन केही घन्टामा नै $700 जम्मा गर्छ। त्यसपछि उसको लागि त्यो विलको व्यवस्था हुन्छ, will चेयरको व्यवस्था हुन्छ र Matt has raised over $500 million for sick doggies to date. अहिलेको मितिसम्म चाहिँ लगभग $500 मिलियन चाहिँ म्याटले यति बेलासम्म उठाइसकेको छ भन्छ होइन, थ्रु गो फन्डमी पेजेसबाट चाहिँ त्यो जो निडी डगहरूको लागि भन्छ। अर्को woman save an injured hawk with help from social media. अर्को सामाजिक सञ्जालबाट चाहिँ एउटा महिलाले घाइते हकको चाहिँ सहयोग गर्यो भन्छ होइन, बचायो भन्छ। अब म्याडेलियन वेदरहेड चाहिँ अब कामतिर गइराखेको हुन्छ। जब उसले चाहिँ न्युयोर्क सिटी स्ट्रिटमा चाहिँ एउटा स्टन्ड हक देख्छ भनेको, स्टन्ड भनेको हलचल गर्न नसक्ने होइन, थपक्क बसिरहेको घाइते हकलाई देख्छ र उसले चाहिँ तत्कालै एनिमल केयर सेन्टर अफ न्युयोर्कलाई चाहिँ कल गर्छ, तर उसको कल उठ्दैन र त्यो चाहिँ भोइस मेलमा जान्छ। भोइस मेलमा जानु भनेको त्यहाँ गएर सन्देश बसिरहेको छ, पछि खोल्दाखेरि को कोले के के भनेर पठायो त्यो चाहिँ त्यहाँ भोइसको रूपमा बस्छ र त्यही रेकर्डेड बज्छ। अब ऊ चाहिँ त्यहाँबाट she had to go work, ऊ चाहिँ त्यहाँबाट अब जानुपर्ने भएकोले जानुपर्ने हुन्छ, तर उसले सहयोग चाहिँ गर्न खोजिरहेको हुन्छ, अब सकिँदैन, काममा जानुपर्छ, छुट्छ र उसले चाहिँ एउटा त्यहाँको त्यो पिक्चर स्न्याप गर्छ, खिच्छ र त्यो फोटोलाई चाहिँ उसले आफ्नो फोनबाट चाहिँ खिचेर ट्विटरमा लगाइदिन्छ कि उसको फलोवर्सहरू जो जो साथीहरू छ ट्विटरमा उनीहरू जोडिएको छ, त्यो इन्जर्ड हकलाई चाहिँ हेल्प गरिदिनु होला, म चाहिँ काममा जानुपर्ने भयो भनेर चाहिँ जो म्यासेज फोटो लगाएको हुन्छ होइन। त्यसको केही समयपछि तत्कालै special operation officers Maxwell Outzen and Joseph बेलमोले चाहिँ त्यहाँ आइपुग्छ तिनीहरू र त्यो दृश्य बाटोमा आइपुग्छ र तिनीहरूले चाहिँ त्यो रेड टेल हकलाई चाहिँ त्यहाँबाट छ समातेर लान्छ र स्यानेक्चुरीमा लगेर त्यसको उपचारहरू गरिदिन्छ होइन। अनि त्यसपछि फुल रिकभर गरेर त्यसलाई आफ्नो ठाउँमा छोडिदिन्छ। अब हामीले यहाँ पढेको चार पाँचवटा जो सोसल साइट्सको इन्ट्रेस्टिङ स्टोरिजहरू छ, यसले के देखाउँछ भने सोसल साइट्सहरूले कसरी होइन पोजिटिभ वेले पोजिटिभ इम्प्याक्ट राख्न सक्छ मान्छेहरूको बिच भन्ने कुराहरू छ होइन। तपाईँले साँच्चीकै सोसियल साइट्सहरूलाई, सामाजिक सञ्जालहरूलाई बेटरली युज गर्नुभयो भने यसको थुप्रै पोजिटिभ इम्प्याक्टहरू छ नेपालमा हुने होइन। जस्तै सहयोगहरू भयो होइन, अनि म्यासेज कन्भेइङको कुराहरू भयो, अनि त्यसपछिबाट जो मेन स्ट्रिमबाट पछाडि परेका व्यक्तिहरूलाई अवेरनेस फैलाउने काम भयो, यी कुराहरू होइन सोसियल मिडियाजबाट काम गर्दा धेरै राम्रो हुन्छ होइन भन्ने छ। अब now let's go to the exercises. अभ्यासहरूतिर जानुपर्दा lip syncing, to silently mouth the words along with the song or some other recording. Lip syncing भनेको चाहिँ मुखले गाउनु, आवाज ननिकालिकन गीत जस्तो छ त्यस्तै होइन, मुख बनाएर चलाउनु हो। प्लेटफर्म भनेको चाहिँ मञ्चहरू, चौतारी ठाउँ जस्तो भयो। पेन्डेमिक भनेको चाहिँ महामारी भयो। ओभरवेल्म भनेको चाहिँ strong emotional effect on somebody भयो होइन। समरसल्टिङ भनेको चाहिँ पल्टिने काम, पल्टिनु हो होइन। You can go through this. अनि अर्को छ करेक्ट इन्फर्मेसन लाउनुहोस् भन्छ होइन ग्यापमा। अब यो टेक्स्ट चाहिँ positive result brought by social मिडियाको बारेमा छ। Nathan Apodaca was gifted a truck of his favorite drink because he was drinking Ocean Spray cranberry छ। Charlie's birthday became more special than expected because of post on Facebook छ है। Then अब Matt Nathan's Twitter page fund for help of dog we dog raises. Let's go on answer question. Comprehension बुझ्नु भएको छ भने answer question you can do easily. Yes, पहिलो छ what did Nathan Apodaca record in his video? The skate गरेको, drinking Ocean Spray cranberry juice पिउँदै होइन, स्केटिङ गर्दै लिप सिङ्किङ गरेको छ। 1980को फेमस सङ ड्रिम्स जुन चाहिँ फ्लिटवुड म्याकको हो, त्यसलाई भिडियो गरेर उसले ट्विटरमा लाग्छ, त्यही भएर 40 मिलियन सब्सक्राइबर पाउँछ। Was a truck Ocean Spray a much deserved reward for Nathan Apodaca? Why भन्छ। मलाई चाहिँ यो मच डिजर्भ चाहिँ हो जस्तो लाग्दैन, it's well deserve हो, किनकि उसको 14 मिलियन भ्युज आएको छ भने चाहिँ राम्रो एडभर्टाइजिङ भएको छ होइन। अहिले सोसियल साइट्सहरूले, सोसियल मिडियाहरूले पनि एकदमै प्रभाव पार्छ। उसले वेल डिजर्भ पाएको, पाउनु पर्ने भन्दा धेरै मच डिजर्भ चाहिँ हो जस्तो मलाई लाग्दैन होइन। हुन त अब उसले सोचेको थिएन होला यति धेरै कुरा पाइन्छ यति सानो भिडियोले भन्ने कुरा होइन। मच डिजर्भ पनि भन्छ होला होइन। That depends on your view है, त्यो तपाईँको विचारमा पर्छ। मलाई त्यति धेरै वेल डिजर्भ हो, मच डिजर्भ हो जस्तो लाग्दैन, वेल डिजर्भ हो। उसले भिडियो बनायो त्यो दुःख स्केटिङ गर्दै, अनि त्यसलाई मान्छेहरूले मन पराइदियो। सोसल साइटमा कुन कुरा भाइरल हुन्छ भन्ने कुरा no one knows. Yes. How did social media help Charlie celebrate her birthday? Social मिडियाले चार्लीलाई कसरी बर्थडे मनाउन हेल्प गर्यो भन्दाखेरि होइन, अब जुन उसको आन्टले लगाइदिएको पोस्ट थियो त्यसमा थुप्रै होइन म्यासेजहरू आयो, टेक्स्ट म्यासेजहरू, साथसाथै स्ट्रेन्जर्सहरूबाट घरमा आएको जो गिफ्ट्सहरू, पार्सलहरू थियो होइन, लेटर्सहरू थियो, that was shocking होइन। अब त्यो $700 चाहिँ केमा खर्च गर्यो, कसरी चाहिँ कलेक्ट गर्यो भन्दा त्यो $700 चाहिँ 12 years old dog name golden रिट्राइभरको wheel chair किन्नको लागि खर्च गर्यो। म्याटले चाहिँ यो होइन गो फन्ड मी भन्ने पेजबाट चाहिँ रेज फन्ड गरे होइन, आवश्यक छ भनेर। How was the hawk in New York rescued होइन, जब त्यो वाटर हेडले होइन, वेदर हेडले त्यो स्न्याप गरेर आफ्नो ट्विटरमा लायो अनि तत्कालै त्यहाँ अस्टियन र भेलेमो भन्ने आएर त्यसलाई त्यहाँबाट लगेर स्यानेक्चुरीमा लगेर पुरा उपचार गरेपछि त्यसलाई। And then in question number D, share an interesting social media story that you have read or heard छ है। अब यतिखेर चाहिँ एलन मस्क र टेस्लाकै कुरा आउँछ होइन, सोसियल मिडियातिर एकदमै भाइरल सबैहरूले लेख्ने कुराहरू चाहिँ त्यही हो। टेस्ला पिआई स्मार्टफोनको बारेमा छ होइन। You can go here and find out that's what's going on right now in smartphones, in the market of smartphone. अब टेस्लाको पिआई फोन जसलाई अब चार्जर चाहिँदैन भन्छ होइन, जो थोरै सनलाइटबाट नै चार्ज हुन्छ। यो चाहिँ अनि इलन मस्कको स्टारलिङ्कमा कनेक्ट भएको भएर फोनमा आफै नै चाहिँ इन्टरनेट आउने कुरा छ भन्छ है। Okay, let's see grammar. Study following pairs of sentences below, what differences do you notice होइन, के डिफ्रेन्स गर्नुहुन्छ भने यहाँ थुप्रै सेन्टेन्सहरू छ, सबै एकै खाले हो, एउटै कुरा बताउँछ। सो मैले चाहिँ एउटा सेन्टेन्सकै बारेमा मात्रै छैन, दुईवटा सेन्टेन्स छ, त्यसलाई नै चाहिँ त्यही दुईवटा सेन्टेन्सलाई चाहिँ डिस्कस गर्न लागिराखेको छु।
सेन्टेन्स चाहिँ I had my television fix छ एउटा, अर्को I had a technician fix my television भन्छ। यो चाहिँ कजेटिभ सेन्टेन्सबाट छ होइन, जहाँ चाहिँ एजेन्टलाई एक्टिभ बनाइन्छ होइन। अब यो दुईवटा सेन्टेन्सले चाहिँ सिमिलर आइडिया कन्भे गर्छ, तर केही स्लाइटली चाहिँ डिफर छ होइन, जुन चाहिँ स्ट्रक्चरमा देखिन्छ। अब I had my television fix भन्दाखेरि चाहिँ यहाँ चाहिँ यसले रिजल्ट चाहिँ टेलिभिजन वाज फिक्स्ड, काम भयो भन्ने कुरामा चाहिँ इम्फसाइज गर्छ, जोड दिन्छ। र it uses the causative structure had plus object past participle। यसले चाहिँ केलाई चाहिँ फिक्स गर्छ भने कजेटिभ स्ट्रक्चर ह्याडसँग अब्जेक्ट आएर V3 आएको छ र focusing on the fact that someone fix the television for you, but it doesn't specify who did it। Television fix भयो भन्ने कुरा चाहिँ बताउँछ, तर कसले फिक्स गर्यो भन्ने कुरा चाहिँ बताउँदैन। अब यसमा the subject you is less active in the sentence, simply initiating action। एक्सनलाई चाहिँ प्रमुख मानिएको छ सब्जेक्टभन्दा। अर्को त्यस्तै सेन्टेन्स छ, I had a technician fix my television। अब एले चाहिँ काम कसले गर्यो भन्ने, अघि चाहिँ काम प्रधान थियो, यहाँ चाहिँ अहिले चाहिँ काम कसले गर्यो, त्यहाँ चाहिँ काम कसले गर्यो भने फिक्स थिएन, यहाँ चाहिँ कसले काम गर्यो भन्दाखेरि टेक्निसियनले चाहिँ यहाँ चाहिँ काम गर्ने मान्छेलाई चाहिँ इम्फसाइजेस गरेको छ। यसले चाहिँ ह्याड प्लस एजेन्ट र बी बेस भयो भनेको फर्स्ट फर्म अफ भर्ब एस, हामी जसलाई इन्फिनिटिभ भर्ब पनि भन्छौँ, प्लुरल भर्ब पनि भन्छौँ, चाहिँ त्यो लगाएको छ होइन। I had a technician fix my छ। यसमा चाहिँ both the doer and the action, काम गर्ने मान्छे र एक्सनलाई प्रेजेन्ट गरेको छ। अनि the subject you is more active as you are directly engaging the technician to the work छ। अब यसको डिफ्रेन्सेस चाहिँ के छ भने the first sentence focuses on the outcome, fix TV, while the second sentence focus on the technician। पहिलोले कामलाई फोकस गरेको छ, अर्कोले काम गर्ने मान्छेलाई फोकस गरेको छ भन्छ होइन। डिटेलले चाहिँ के छ, the first sentence is less specific about who fix television, while the second provides this detail छ। अब मैले कजिभ भर्बको एउटा फोटो राखिदिएको छु होइन, पम्पलेट जस्तो english.comबाट। अब हामी जेनरली कजेटिभ भन्नाले चाहिँ have, get, make नै हो, तर समटाइम्स let, एलो र हेल्पलाई पनि कजेटिभ भर्बको रूपमा राख्छौँ। कजेटिभ भर्ब ग्रामरको एउटा के टपिक नै हो होइन, जहाँ तपाईँले एसईमा 0.5 मार्क्सको पाउनुहुन्छ। So I will make video in coming days about these causative verb, अनि ह्याभसँग अब्जेक्ट आयो भने के हुने, सब्जेक्ट आयो भने के हुने, गेटसँग अब्जेक्ट आयो भने के हुने, ती कुराहरू नै पढ्नुपर्छ। Once if you get the idea, then it wouldn't be so difficult topic। Actually तपाईँलाई आइडिया भयो भने यो त्यस्तो डिफिकल्ट टपिक चाहिँ हुँदैन। जस्तै I don't let my children, let plus agent play, police made him, made plus him agent हो, V1 pay छ होइन। जस्तै having the house, has plus object V3, लगभग अब्जेक्टसँग हामी सधैँ V3 लगाउँछौँ होइन। यो कुराहरू you can. Then imagine you were in a holiday camp last year. What were you made or led to do there? Write a few sentences using have, get and make. Have, get, make चाहिँ causative verb, main causative verbहरू भयो होइन। त्यो लगाएर कल्पना गर्नुहोस् तपाईँ होइन एउटा होलिडे क्याम्प जानुभएको थियो, त्यहाँ के के भयो भन्ने कुरा। Last year at the holiday camp we were made to wake up early in the morning। त्यहाँ चाहिँ अब होइन मेड एक्जुलर, सरी मेड चाहिँ कजेटिभ भर्ब छ। त्यसै गरी ह्याड पनि कजेटिभ भर्ब छ, त्यहाँ मैले कजेटिभ भर्बहरूमा चाहिँ अन्डरलाइन गरिदिएको छु। अर्को छ राइटिङ टूमा होइन, many people believe that social networking site such as Facebook and TikTok have negative impacts होइन। धेरै मान्छेहरूले यो कुरामा विश्वास गर्छ कि सोसल नेटवर्किङहरू जो सामाजिक सञ्जालहरू छ जस्तै फेसबुक, टिकटक, यिनीहरूको चाहिँ नकारात्मक प्रभाव पर्छ होइन व्यक्तिमा, समाजमा भन्छ। र कतिले चाहिँ के छ भने it has positive impacts too होइन, पोजिटिभ इम्प्याक्ट पनि छ भन्छ। तपाईँ आफ्नो विचार लेख्नुहोस् भन्छ होइन। त्यही हो, सोसल साइट्सहरूलाई तपाईँ कसरी युज गर्नुहुन्छ भन्ने कुरामै डिपेन्ड हुन्छ होइन। अब तपाईँले नचाहिँदो कुराहरू मात्रै होइन, मुभिजहरू बेसी हेर्नुहुन्छ भनेदेखि होइन, मुभिज पनि हेर्नुहुन्छ नि, if you have free time होइन, इन लिजर टाइम त हेर्नुहोस् न होइन, राम्रो राम्रो मुभिजहरू, विशेष गरी पहिला रिकमेन्डेड गरेको मुभिजहरू हेर्नु भने बेटरै हुन्छ त्यो पनि होइन। जस्तै कि अहिले अब मेरो युट्युब च्यानल जो बिलभड इङ्ग्लिसले पनि त होइन एक हदसम्म तपाईँहरूको लागि इजिनेस बनाउने काम गरेको छ। सोसियल मिडियाहरू नै हो, यिनीहरू कसरी युज गर्छ एउटा युजरले भन्ने कुराहरू मात्रै डिपेन्ड हो होइन। अनि सोसल साइट्स, सोसियल मिडियाहरू युज गर्दै गर्दाखेरि साइबर क्राइमको बारेमा जान्नुपर्छ होइन, यी कुराहरू छन्। अब social media refers the online platform and application that enables user to create, share and interact with content as well as connect with others. So social मिडियाले चाहिँ कन्टेन्टहरू होइन, विषयवस्तुहरूलाई क्रिएट गर्न, सेयर गर्न र इन्टरेक्ट गर्नको लागि हेल्प गर्ने प्लेटफर्म हो भन्छ नि। यो चाहिँ अनलाइन प्लेटफर्म हो भन्छ। यसले चाहिँ इन्डिभिजुअल्स र कम्युनिटिज, त्यसै गरी अर्गनाइजेसनलाई चाहिँ कम्युनिकेट गर्नको लागि होइन, सञ्चार गर्नको लागि, एक्सेस इन्फर्मेसन, जानकारीहरू चाहिँ विनिमय गर्न र सम्बन्ध स्थापना गर्नको लागि यसले एकदमै मद्दत गर्छ। सोसल साइट्सहरूको कुरा गर्नुपर्दा यतिखेर होइन, जो अलिक पपुलर छ तिनीहरू फेसबुक भयो, टिकटक भयो, इन्स्टाग्राम भयो, ट्विटर जो अहिले चाहिँ एक्स छ, स्न्यापच्याट भयो, लिङ्कड इनहरू भयो, यिनीहरू नै सोसल साइट्सहरू हुन् होइन अहिले। अब सोसल नेटवर्किङ साइट्सहरूको पोजिटिभ इम्प्याक्ट छ कि नेगेटिभ इम्प्याक्ट छ भन्ने कुरा चाहिँ that depends on user नै हो होइन। युजर मैले यतापट्टि लगाएको छु है, कसरी युज गर्ने भन्ने होइन। अब घोप्टै परेर खालि मोबाइल मात्रै हेर्छ होइन, अनि त्यसलाई क्रिएटिभिटी त्यो नि अब क्रिएटिभ वर्कहरू गर्दैन भनेदेखि त्यो चाहिँ अलिक नेगेटिभ इम्प्याक्ट पर्छ होइन अहिलेको समयमा। So in my opinion, while social media is a valuable tool, its benefits can only be maximized through responsible use होइन, जिम्मेवारपूर्वक चलाउनुपर्छ, डिजिटल लिट्रेसी हुनुपर्छ होइन। अनि त्यसपछि efforts to address its shortcomings होइन, यसले ल्याउन सक्ने जो सर्टकमिङ्स, डिसएडभान्टेजेसहरू छ, बेफाइदाहरू छ, त्यसलाई एड्रेस गर्न सक्नुपर्छ होइन, जान्नु सक्नुपर्छ यसको के के हो भनेर एउटा युजरले। ओके, thank you all. मैले यहाँ सेयर, लाइक र सब्सक्राइबको आइकनहरू राखिदिएको छु। So just yes, I hope you will subscribe. If you are new in my channel, then I hope you will do subscribe my channel as because it motivates me to make more videos. मेरो लागि मोटिभेटिङको प्याटर्न भनेको नै अब तपाईँहरूको होइन सब्सक्राइब हो, लाइक हो। So thank you all for going through my video. I hope it became helpful. तपाईँहरू सबैलाई धन्यवाद, मेरो भिडियो हेरिदिनु भयो। मलाई आशा छ यो केही हदसम्म भए पनि तपाईँको लागि सहयोगीपूर्ण भयो। If so, then once again please don't forget to subscribe my channel. Now let's say goodbye. Have a nice time. Take care. See you soon in next video. Till there, let's say goodbye. Have a nice time. Thank you. Bye bye.